पैसाको पछाडि दौडिनु मूर्खको यात्रा। पैसाको पछाडि दौडिनु मूर्खको यात्रा। 2 मिलियन कमाए पनि डिप्रेसन देखेको छु। सफल मान्छेहरू पनि कहिले काहीँ सुप किचनमा देखेको छु। धनी बन्न दौडिनेहरू आफ्नै जुत्ता समेत महँगो बनाउन खोज्छन्। मैले शङ्ख पनि घाँटीको सिप्री झैँ बोके। पानी परिरहेको रातमा पनि आफ्नो नाम सुने। आमाले भनिन्, छोरा, आफ्नो लक्ष्य नछोड। तर संसारले हरेक पटक बाटो नै बदलिरह्यो। टेबलमा बिलहरू, मनभित्र तनाव, हात खाली भए पनि आफूलाई मान्छे नै भनिरहे। मैले बुझेँ, घमण्ड चाँडै टुट्दो रहेछ। बैंक भरे पनि मुटुभित्र पीडा बाँकी रहँदो रहेछ। पैसाको पछाडि दौडिनु मूर्खको यात्रा। पैसाको पछाडि दौडिनु मूर्खको यात्रा। मलाई अङ्कभन्दा धेरै कुरा चाहिन्छ। मलाई गर्मीको मौसममा पनि शान्ति चाहिन्छ। पैसाको पछाडि दौडिनु मूर्खको यात्रा। पैसाको पछाडि दौडिनु मूर्खको यात्रा। मैले सुनलाई चिसिँदै गएको देखेको छु। मैले आत्माहरू पैसाका लागि बेचेको देखेको छु। अब म भिडभित्र बिस्तारै हिँड्छु। अनुहारमा मुस्कान छ, तर मनले सबै कुरा बुझ्छ। थोरै चमकका लागि साथीहरूले पक्ष बदलेको देखेको छु। सफा सुटभित्र पनि खराब सोच लुकेको देखेको छु। यदि त्यसले मेरो निद्रा खोस्छ भने मलाई सुन सिँदैन। धेरै गहिरो मूल्य चुकाउनु पर्छ भने मलाई सिंहासन चाहिँदैन। मलाई एउटा खाल खाना र एउटा प्रार्थना देऊ। भाडा तिर्न गाह्रो भए पनि मलाई सत्य देऊ। उनीहरू जल्न खोज्छन्, म त्यो जलाइबाट बाहिर निस्कन खोज्छु। उनीहरूले ताली खोजे, म आफ्नो बाटो खोज्दै घिस्रिन्छु। यदि पैसाले जीवनलाई राम्रो बनाउँदैन भने त्यसको मूल्य के? हातमा बाँकी रहने धुलो मात्र, संसारमाथि थपिएको बोझ मात्र।
पैसाको पछाडि दौडिनु मूर्खको यात्रा। पैसाको पछाडि दौडिनु मूर्खको यात्रा।
मलाई अङ्कभन्दा धेरै कुरा चाहिन्छ। मलाई गर्मीको मौसममा पनि शान्ति चाहिन्छ।
पैसाको पछाडि दौडिनु मूर्खको यात्रा।
यदि मैले सबै कुरा गुमाएँ भने पनि मेरो नाम बच्न देऊ, मेरो सास बच्न देऊ, मेरो आगो बच्न देऊ। चर्किएको जगमाथि राखिएको मुकुटको के अर्थ? आत्मा नै टुटेको छ भने ठुलो भोजको के अर्थ?
पैसाको पछाडि दौडिनु मूर्खको यात्रा। पैसाको पछाडि दौडिनु मूर्खको यात्रा।
मलाई अङ्कभन्दा धेरै कुरा चाहिन्छ। मलाई गर्मीको मौसममा पनि शान्ति चाहिन्छ।
पैसाको पछाडि दौडिनु मूर्खको यात्रा। पैसाको पछाडि दौडिनु मूर्खको यात्रा।
मैले सुनलाई चिसिँदै गएको देखेको छु। मैले आत्माहरू पैसाका लागि बेचेको देखेको छु।